पहिला एउटा खास गरेर जेएनजी विद्रोहभन्दा अगाडि नै हामी छलफलमै थियौँ। मैले अस्ति जिल्लाको कार्यक्रममा पनि भनेको थिएँ, सातैवटा प्रदेशको बेग्ला बेग्लै हाम्रो एकताको निम्ति सुझाव र छलफल भएको थियो। हाम्रो पार्टीको शीर्ष नेताहरूको उपस्थितिमा हाम्रो प्रदेशबाट पनि हामी गएका थियौँ र त्यतिखेर पनि छलफल चलेको थियो, यो खास गरेर जेएनजी मुभमेन्टभन्दा अलि अगाडि, कि अब पार्टी एकता अब ढिलो गऱ्यौँ भने यो चाहिँ हामी क्षयीकरणतर्फ जान्छौँ है, हामीलाई घाटा लाग्छ। त्यस कारणले गर्दाखेरि हामी विचारमा राजनीतिमा एक ठाउँमा छैनौँ भने त्यो जबरजस्ती पार्टी एकताको औचित्य छैन, र विचारमा र राजनीतिमा मूलभूत रूपमा एक ठाउँमा छौँ भने त्यस्तो पार्टी, त्यस्ता शक्ति, व्यक्ति सबै चाहिँ एकताबद्ध हुनुपर्छ र त्यो प्रक्रियाको चाहिँ प्रारम्भ अब हामीले गरिहाल्नुपर्छ भन्ने हिसाबले त्यतिखेर हाम्रो छलफल भएको थियो र नेताहरूलाई हामीले त्यो सुझाव दिएका थियौँ। र अहिले खास गरेर जेएनजी विद्रोह पछाडि नेपालको राष्ट्रिय स्वाधीनतामा गम्भीर प्रश्न उठ्यो। सामान्यतया हामीले भन्नुपर्छ कि जेएनजी विद्रोह हाम्रै बालबच्चाहरूले गरेको हो। खास गरेर हामी सबैका सीमा कमजोरीहरू, तपाईँहरूलाई मैले फेरि पनि हामी सबै राजनीतिक दलहरूका सीमा कमजोरीहरू, त्यसमा मुख्यतया काङ्ग्रेस एमालेको जुन अपवित्र गठबन्धन बनाएर जुन सरकार चलाए र दुई तिहाई भइसकेपछि जे पनि गर्दा हुन्छ, किनभने दुई तिहाईभन्दा बढी जनताको चाहिँ प्रतिनिधित्व हामी गर्छौँ, त्यसकारण जे पनि गरे हुन्छ भन्ने ढङ्गबाट जनतालाई यति धेरै हेपियो। यो 84 सम्मको 5 वर्ष त उहाँहरू दुईटा मिलाएर चलाउने चलाउने, 84 पछाडि कि एमाले चलाउने, होइन भए काङ्ग्रेसले चलाउने, होइन भए दुईटा मिलेर चलाउने, अरूलाई त छुनै नदिने र दायाँ बायाँ बोल्यौ कि तिमीहरूको खैरात छैन भने जस्तो जनतालाई यति धेरै हेपियो, यति धेरै पेलियो कि एक खालको चाहिँ निसासिने जस्तो वातावरण बन्यो क्या। र नेपाली जनतामा यति धेरै ठुलो असन्तुष्टि चाहिँ जन्म्यो अथवा असन्तुष्टि हुर्क्यो र त्यो असन्तुष्टि कहाँबाट व्यक्त भयो भन्दा जेएनजीको नामबाट व्यक्त भयो र एउटा जेएनजी विद्रोह भयो। 23 गते जेएनजी विद्रोह भयो, 24 गते राष्ट्रका महत्त्वपूर्ण सम्पदादेखि निजी सम्पत्तिदेखि धेरै चिजहरू जले। अब यहाँ दुईटा व्याख्या छ, हाम्रै पार्टीका नेताहरूको पनि दुईटा व्याख्या छ यसमा। म चाहिँ यसलाई एउटै भन्छु, किनभने चाहिँ करिब 23 जना भन्दा बढी चाहिँ बालबच्चा, 19 जना त एकदम स्पोर्टमै, 22-23 जना बच्चाहरू मरिसके पछाडि त्यसको प्रतिरोधमा भोलि त्योभन्दा ठुलो विद्रोह हुन्छ भन्ने कुरा स्वाभाविक थियो क्या, र त्यो ध्वंसात्मक पनि हुन्छ र यसले चाहिँ अलिक फरक रूप लिन्छ भन्ने थियो। केही तयारी थियो अगाडिदेखि नै, केही चाहिँ सिंहदरबार लगायत केही महत्त्वपूर्ण चाहिँ हाम्रो पुरातात्विक सम्पदाहरूमाथि, कतिपय नेताहरूमाथि, कतिपय व्यापारिक प्रतिष्ठानहरूमाथि चाहिँ आक्रमण हुँदैछ है भन्ने कुराहरू केही थियो। तर आम रूपमा यसरी भइदियो कि त्यो खास गरी अलि धेरै ठुलो चाहिँ 23 गतेको चाहिँ आक्रोशको रूप चाहिँ 24 गते व्यक्त भएको हो। अब हाम्रो नेताहरूको पनि घर डढ्यो, 23 गते त्यही भएर चाहिँ घर डढेको थिएन भने 23 र 24 एउटै हो भन्थे। अब घर पनि डढेर चाहिँ लगाएको लुगामै चाहिँ सैनिक ब्यारेकमा जानु परेपछि 24 चाहिँ अलि अर्कै हो भन्थे, तर 23कै चाहिँ एउटा प्रतिवादमा त्यो 24 चाहिँ जन्मेको, त्यो नै आन्दोलनमा आइसके पछाडि त्यो चाहिँ आन्दोलन एउटा नियममा हुँदैन क्या, संविधानको अनुसूची हेरेर हुँदैन, धारा र उपधाराहरू हेरेर हुँदैन, त्यसले चाहिँ ध्वंसात्मक रूप लियो। तर मूलभूत रूपमा त्यो के थियो भन्दाखेरि 23को चाहिँ आक्रोश चाहिँ 24 गते व्यक्त भएको थियो र चाहिँ त्यसले एउटा ठुलो रूप लियो। ठुलो रूप लिइसकेपछि यस्तो धेरै ठुलो चाहिँ इतिहासमै हाम्रा नेताहरू, एउटा अनुभवी नेताहरूको चाहिँ भनाइमा पनि इतिहासमै पहिलोचोटि यति धेरै ठुलो वैदेशिक हस्तक्षेप र वैदेशिक चलखेल भयो। खास गरेर जेएनजी विद्रोहको जगमा, जेएनजी विद्रोह भइसकेपछि सत्ता त पुरै केपी ओलीजी अब अहिले ठुलो कुरा गर्दै हुनुहुन्छ होइन, अस्ति त हँसाउनुहुन्थ्यो बालबच्चालाई यसो ठाउँ छोडिदिँदा पनि खुसी हुन्छन् भनेर छोडिदिएँ भन्नुहुन्थ्यो होइन। अस्ति आफैले स्वीकारेको थियो कि 5 मिनट मात्रै म चाहिँ अगाडि सेनाले मलाई हेलिकप्टरमा नउडाएको भए मलाई मार्ने थिए भनेर आफै भन्दै हुन्थ्यो। भन्दाखेरि त्यो खालको चित्र उहाँले आफै बताउँदै हुनुहुन्थ्यो। तर अहिले त गुन्डुमा आइसके पछाडि अझ झन् हिजो अध्यक्ष भयो, फेरि अध्यक्ष पुनर्निर्वाचित भइसके पछाडि त उहाँको स्वर अर्कै छ। तर कुरा के हो भने सबै पार्टीका नेताहरू चाहिँ होइन, पार्टीका नेताहरू चाहिँ निरीह जस्तो हुने स्थिति बन्यो र चाहिँ त्यति त्यो स्थितिमा चाहिँ असाध्यै ठुलो चाहिँ मतलब वैदेशिक चलखेल र हस्तक्षेप बढ्यो र यस्तो स्थिति बन्यो कि अब नेपालमा चाहिँ एउटा देशभक्त र एउटा क्रान्तिकारी पार्टीहरू नहुने हो भने यो नेपालकै अस्तित्व अब रहन्छ कि रहँदैन भन्ने प्रश्न चाहिँ जन्मियो। त्यसकारण मैले अहिले भन्न खोजेको कुरा के छ भने राष्ट्रिय स्वाधीनतामा यस्तो धेरै ठुलो प्रश्न उठ्यो, नेपालको चाहिँ नेपालमाथि यति धेरै ठुला प्रश्नहरू उठे, यसले गर्दाखेरि चाहिँ एउटा बलियो पार्टीको र बलियो एउटा राष्ट्र देशभक्त र त्यो एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको चाहिँ आवश्यकताको चाहिँ त्यतिखेर महसुस भयो हामीले। मैले अघि भने राजनीतिक पार्टीहरूको हालत कहाँ थियो होइन, ओलीजी त 12-15 दिन पछाडि निस्केको, भर्खर उहाँको अलि राम्रो बोली फुट्दैछ। अरू नेताहरूको नि हालत तपाईँ हामी सबैलाई थाहा छ, सेनाको ब्यारेकमा लुक्नुपर्ने स्थितिमा र चाहिँ कतिपय नेताहरू त आफ्नो ज्यान जोगाउन घर जोगाउनको निम्ति यो पार्टीमा छैन है भनेर प्रेस विज्ञप्ति निकाल्नुपर्ने ठाउँमा त्यो विद्रोहले पुग्यो। भन्दाखेरि त त्यतिखेर न पुलिसले घर जोगाइदिन्छ, अब हामी 3 लाख छौँ, 3 लाख 4 लाख पार्टी सदस्य छौँ भनेर हामी भन्छौँ, एमाले 5-6 लाख छ भन्छ, काङ्ग्रेसले 7-8 लाख भन्छ। यत्रो नेताको घर डढ्दाखेरि, यत्रो पार्टी कार्यालयहरू डढ्दाखेरि होइन, उहाँहरू कहाँ थियो त हाम्रो पार्टी सदस्यहरू, कहाँ थियो त राज्यको उपस्थिति भन्दा त राज्य त यति निरीह यति कमजोर रहेछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा निस्वार्थ चाहिँ मतलब एउटा देशभक्त चाहिँ एउटा कम्युनिस्ट पार्टीको आवश्यकताको औचित्य चाहिँ जेएनजी मुभमेन्ट पछाडि झन् धेरै ठुलो बढ्यो। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा के छ भने त्यस पछाडि हामीले हिजोदेखि नै मैले भने खास गरेर हाम्रो एउटै विचारधारा भएको र एउटा वैचारिक कार्यदिशा भएको पार्टीहरू बिचमा एकताको बारेमा छलफल चल्दै थियो। जेएनजी आन्दोलन पछाडि यसको औचित्य एकदमै बढेर गयो, झन् आवश्यकता बढेर गइसके पछाडि हामीले यो पार्टीको एकता गर्ने निर्णय पुग्यौँ। यसको श्रृङ्खलाको बारेमा अघि कमल कमरेडले पनि बताउनु भएको छ र हामी दुई तिनवटा कुरामा हाम्रो समानता थियो। पहिलो कुरा भनेको नेपाली समाजको विश्लेषणको कुरा। हाम्रो नेपाली समाज कहाँ छ त भन्दा परम्परागत कम्युनिस्टहरूले के भनिराखेको थियौँ हामी भन्दा हामी खालि अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थामा छौँ, हामी चाहिँ नयाँ जनवादी क्रान्ति गर्नुपर्छ, पुरा गर्नुपर्छ, यही थियो। तर हामी अधिकांश सबै दलहरू के निष्कर्षमा पुग्यौँ भने 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, जनक्रान्ति हुँदै संविधान निर्माणमा हामी पुगिसके पछाडि नेपालमा मूलभूत रूपमा सामन्तवादको अन्त्य भयो। र हामीले संविधानमै के लेख्यौँ भने अब समाजवाद उन्मुख राज्य र समाजवाद उन्मुख अर्थतन्त्रको कुरा चाहिँ अथवा राज्य व्यवस्था र अर्थतन्त्रको कुरा चाहिँ हामीले संविधानमै लेख्यौँ। त्यसकारण मूलभूत रूपमा चाहिँ त्यसका अवशेषहरू काहीँ सांस्कृतिक, काहीँ राजनीतिक, काहीँ आर्थिक अवशेषहरू त रहन्छन्, तर सामन्तवाद मूलभूत रूपमा अन्त्य भयो। त्यस कारणले गर्दाखेरि सामन्तवादको अन्त्य भइसके पछाडि अब हामी जानुपर्ने भनेको समाजवादकै बाटोमा हो। हाम्रो उत्पादन सम्बन्धको कुरा हेर्नुहोस् न, अहिले समाजमा मध्यम वर्ग हाबी भइराखेको छ होइन, मध्यम वर्ग हाबी भइराखेको छ। अहिले अलिकति चाहिँ व्यापार व्यवसायकोतिर चाहिँ अर्थात् व्यावसायिक कृषि हेर्नु भने त व्यावसायिक कृषितिर गइराखेको छ, व्यापारको स्थिति त्यही ढङ्गबाट बढिराखेको छ, उद्योगको स्थिति बढिराखेको छ। भन्दा समाज पनि कहाँ छ भन्दाखेरि हिजो चाहिँ सामन्त र होइन नोकर अर्थात् सामन्त र चाहिँ अरू चाहिँ उपनिवेशमा बस्ने खालको अवस्था छैन अहिले। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ के छ भने हामीले हिजोको सामन्तवाद र हिजो चाहिँ को चाहिँ एउटा साम्राज्यवादको चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिकताभन्दा माथि उठेर हामी के पुगेका छौँ भन्नुहुन्छ भने अब चाहिँ हामी नेपालमा नयाँ जनवादी क्रान्तिको चरण हामीले पुरा गरेका छौँ। अब समाजवादको आधार तयार गर्दै समाजवादको बाटोतर्फ अगाडि बढ्ने हो भन्ने कुरा हाम्रो संविधानले पनि भनेको छ र हामी त्यसमा चाहिँ मोटामोटी सहमत पनि छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैको एउटा मूल रूपमा हाम्रो मिलन बिन्दु एउटै आधार बनाउने कुरा भनेको के हो भने हामी मूल रूपमा अर्ध सामन्ती र अर्ध औपनिवेशिक अवस्थामा होइन। अब नेपाल चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन हुँदै संविधान लेखन पछाडि हामी एउटा चाहिँ पुँजीवादी चरणतर्फ प्रवेश गरेका छौँ र यसलाई अगाडि बढाउने भनेको समाजवादी बाटो हो। त्यस कारणले गर्दा समाजवादी कार्यदिशा, समाजवादी कार्यक्रम बनाएर अगाडि जाने कुरामा हामी सबै सहमत भइसकेपछि यो विचारको आधारमा हामी अहिले एक ठाउँमा छौँ। आजको दिनमा एमालेसँग अहिले नै किन हामी, हुन त अब एकताको बेला नेताले जे पनि गरे, अब हिजोको एकता किन भन्ने हुन्छ होला, हिजोको एकता सैद्धान्तिक रूपबाट हेर्नुहुन्छ भने हिजोको एकता गलत ठाउँमा थियो होइन। भने के थियो भने चाहिँ माओवादीले अहिले माओवाद चाहिँ छोड्ने, अहिले एमाले चाहिँ के छोड्ने, जब अर्थात् जनताको बहुदलीय जनवाद छोड्ने, यो महाधिवेशनमा छलफल गर्नलाई अहिले एकता गर्ने भनेर भने त विचारमै कुरा मिलेन नि त। आजको दिनमा नि एमाले के छ भन्दाखेरि यो देश चाहिँ एउटा पुँजीवादी चरणमा प्रवेश गरिसक्यो, अबको क्रान्तिको कार्यभार चाहिँ समाजवादी क्रान्ति हो है र अब समाजवादी क्रान्तिको आधार तयार गर्नुपर्छ भन्ने ठाउँमा अहिले पनि एमाले पुगेको छैन। अहिले पनि एमाले भनेको चाहिँ जनताको बहुदलीय जनवाद भनेको नयाँ जनवादी क्रान्तिकै एउटा राजनीतिक कार्यक्रम हो। त्यो एउटा राजनीतिक कार्यक्रमलाई नै उहाँहरू आफ्नो सिद्धान्त विचार के के भनिराख्नुहुन्छ होइन, उहाँहरू त्यही चरणमा हुने भइसके पछाडि मैले भन्न खोजेको कुरा कहाँ हो भने अहिले एमालेसँग हाम्रो विचारको ठाउँमा पनि हामी एक ठाउँमा छैनौँ। तर यो हाम्रो 15-16वटा दलको जहाँसम्म कुरा छ, हामी मूलभूत रूपमा चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति पुरा भयो, नेपाल पुँजीवादी चरण चाहिँ एउटा युगमा प्रवेश गर्यो र अब यसलाई चाहिँ समाजवादको बाटोतर्फ अगाडि बढाउनुपर्छ है भन्ने ठाउँमा मूलभूत रूपमा हामी चाहिँ सहमतहरू चाहिँ अहिले यो पार्टी एकतामा छौँ, वैचारिक रूपमा हामी यो ठाउँमा छौँ।